नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणमा सुदूरपश्चिम रोयल्स अपराजित रहँदै प्लेअफ नजिक पुगेको छ। पहिलो संस्करणको उपविजेता सुदूरपश्चिमले लगातार 4 खेल जितेर 8 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको हो। बाँकी 3 खेल मध्ये एक खेल जित्दा मात्रै पनि उसको प्लेअफ सुनिश्चित हुनेछ। बिहिबार लुम्बिनी लायन्सलाई हराउँदै सुदूरपश्चिमले चौथो जित हात पारेको हो। सुरुवाती खेलमा पोखरा एभेन्जर्सलाई हराएको सुदूरपश्चिमले त्यसपछि काठमाडौँ गोर्खाज र कर्णाली याक्सलाई पराजित गरेको थियो। अब उसले जनकपुर बोल्ट्स, चितवन राइनोज र विराटनगर किङ्ससँग खेल्न बाँकी छ। यसैगरी साबिक विजेता जनकपुर बोल्ट्स भने गम्भीर संकटमा पुगेको छ। उपाधि रक्षा गर्ने लक्ष्यसहित दोस्रो संस्करण सुरु गरेको जनकपुरले लगातार 3 खेलमा हार बेहोर्दै पुछारमा झरेको छ। काठमाडौँ भन्दा सुरु भएको उसको हारको श्रृङ्खला विराटनगर र पोखरा विरुद्ध पनि रोकिएन। प्लेअफमा आशा जगाइराख्न जनकपुरले अब बाँकी चारै खेल जित्नुपर्ने अवस्था छ। बिहिबारको पहिलो खेलमा सुदूरपश्चिमले लुम्बिनीलाई 143 रनमै अल आउट गर्दै सहज जित निकालेको थियो। यता लुम्बिनी भने लगातार तेस्रो हारसँगै अलमलमै छ। ब्याटिङ अर्डरमा परिवर्तन गरे पनि अपेक्षित परिणाम निकाल्न नसक्दा अब बाँकी 3 खेल सबै जित्नुपर्ने दबावमा छ। दोस्रो खेलमा पोखरा एभेन्जर्सले पहिलो जित हात पार्दै जनकपुरको हारको श्रृङ्खला लम्ब्याइदिएको हो। अङ्क तालिकामा सुदूरपश्चिम 8 अङ्कसहित शीर्ष स्थानमा छ भने विराटनगर 6 अङ्कसहित दोस्रो र चितवन 4 अङ्कसहित तेस्रो स्थानमा छन्। कर्णाली, पोखरा र लुम्बिनी समान 2-2 अङ्कसहित मध्य भागमा छन् भने तीनै खेल हारेको जनकपुर पुछारमा छ। अपराजित सुदूरपश्चिम अब प्लेअफ पुग्न एक कदम टाढा छ, जबकि साबिक विजेता जनकपुर भने लिगमै टिक्न संघर्षरत छ। यस्तै खेल सामग्रीका लागि हाम्रो यो च्यानल स्पोर्ट्स अपडेटलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।